सर्वोच्चले गरेका कतिपय काम कारबाहीहरूले व्यवस्थापिका लगायतका क्षेत्रमा पनि हस्तक्षेप भएका भन्ने कुरा धेरै उदाहरणहरू छन्। यस अर्थमा यो शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले आत्मसात नगरिकन हामी वास्तविक न्यायको पक्षमा हुन सकौँला भन्ने मलाई एउटा प्रश्न लागिरहेको छ। अहिले विकास निर्माणका सन्दर्भमा मैले अलि केही समय अगाडि यो थानकोटदेखि यहाँसम्मको बाटो बन्दै थियो, एउटा स्टे अर्डर आयो र त्यो बाटो बनाउन धेरै वर्ष रोकियो। संयोगवश मैले एकजना सर्वोच्चका न्यायाधीशसँग भेट हुँदा मैले तपाईँहरूलाई गर्व लाग्छ, जनताले यत्रो दुःख पाइरहेको छ बाटो निर्माण गर्दा, अनि तपाईँले गरेको फैसलाप्रति तपाईँहरूलाई गर्व लाग्छ भनेर सोधेको थिएँ। उहाँले भन्नुभयो के गर्ने, हाम्रो परिपाटी यस्तै छ, साथीहरूले यस्तो गरिदिन्छन् भन्नुभएको थियो। विकास निर्माणका क्षेत्रमा पनि अवरुद्धता फैसलाका कारणले र अर्को महत्त्वपूर्ण कुरा, नेपाल सरकारले राज्यले कहिलेकाहीँ आफ्ना राजस्व लगायतका क्षेत्रमा मुद्दा हाल्यो भने कहिले पनि सरकारको पक्षमा फैसला भएको मैले पाएन। अर्थ मन्त्रालय बस्दाखेरि सरकारको पक्षमा त्यो कहिले पनि हुँदैन। के सरकारले गलतै मात्रै मुद्दा हालेको थियो होला त? यस्ता पनि धेरै उदाहरणहरू छन्। अब यस क्षेत्रमा सायद सुधार गर्ने हाम्रा के उपायहरू होलान्, कसरी जानुपर्छ होला। अर्को कुरा, न्यायाधीश भनेपछि बोल्नु हुँदैन कसैसँग भन्ने मान्यता नै मलाई ठिक लागिरहेको छैन। गलत पो नगर्ने हो त। न्यायाधीश त जनतासँग सबैसँग पनि त्यसको सहकार्यता हुनुपर्छ, तब न सही हामी मनोगत हुनबाट बच्छौँ। कतिपयको के देखिन्छ भने न्यायाधीश भएपछि बोल्न हुँदैन, गलत कुरा नगर्ने भने हो, बोल्नै नहुने, छलफलै गर्न नहुने पनि होइन जस्तो लाग्छ। यो खालको आडम्बर पनि देखिने, तर फेरि घटनाक्रमहरू यस्तो हुने गरेका छन्। र मैले सबैलाई पनि सोध्ने गरेको, यहाँलाई पनि फेरि म सोध्न चाहन्छु। अर्को अन्तिम प्रश्न के सोध्न चाहन्छु भने, यहाँहरूले फैसला गर्दा एउटा मान्यता छ, यहाँहरूले कागजी प्रमाण हेर्नुहुन्छ, कागजी प्रमाणको आधारमा फैसला गर्नुहुन्छ। हाम्रो देशको सामाजिक अवस्था, सामुदायिक अवस्था, वर्गीय अवस्था, लिङ्गीय अवस्था, जातीय अवस्था हेऱ्यो भने एउटा वर्गले, एउटा समुदायले आफ्नो प्रमाण जुटाउन सक्दैन। प्रमाण जुटाउन नसक्ने अवस्थामा प्रमाण अर्कैले जुगाएको हुन्छ, जसको पहुँच हुन्छ उसैले मात्रै प्रमाण जुटाइराखेको हुन्छ। किन हाम्रा अनुसन्धानका प्रक्रियाहरूमा पनि ती देखा पर्छन्। त्यस्तो अवस्थामा यहाँहरूले गर्ने फैसलाले वास्तविक पीडितलाई न्याय हुन्छ कि हुँदैन? त्योभन्दा बाहिरबाट तपाईँहरूले कसरी हेर्नुहुन्छ फैसला गर्दाखेरि? आज त्यो पहुँचविहीन समुदायले अन्यायमा परेको देखिन्छ र त्यस्ता घटना यहाँको अगाडि आज पनि छन्। यहाँले सुनिरहनु भएको छ, अदालतले गरेका कतिपय फैसलाहरू विवादित छन् र वास्तविक पीडितले न्याय नपाएको अवस्था छ। के यी कुराहरूलाई सुधार गर्नेमा यहाँको थप योजना अथवा यसको लागि जिम्मेवार हामी सबै कहाँ कहाँ हुनुपर्ने हो भन्ने बारेमा पनि म यहाँलाई जिज्ञासा राख्न चाहन्छु। अब एउटा कुरा, पुरुषभन्दा महिलाहरू आफ्नो ठाउँमा इमान्दार पनि मेहनत पनि छन् भन्ने एउटा मान्यता छ हाम्रो समाजमा, त्यो मान्यता पनि छ। त्यो मान्यताभित्र रहेर यहाँले यी कमीहरूलाई हटाउन के गर्नुहोला भन्ने जिज्ञासा राख्छु। धन्यवाद।